हेलो एभ्रिवान, मैले चाहिँ आज मेरो साथीको अधुरो यात्रा भन्न सुनाउन गइरहेकी छु। उसको प्राइभेसीको कारण चाहिँ मैले उसको नाम लिएको छैन, बट कसैले कमेन्ट गर्नुहुन्छ भने सायद म त्यो कमेन्टलाई डिलिट गर्ने छैन। मैले चाहिँ यो लेखेर रेडी पारेको छु। Reason is I don't want to miss a single point. मेरो लागि चाहिँ यो अलिकति हेभी छ, एकदमै लामो पनि छ। हजुरहरूले सुनिदिनु होला, बुझिदिनु होला। लेखेको किन भन्नुहुन्छ भने चाहिँ मलाई चाहिँ केही पनि पोइन्ट मिस गर्नु थिएन। 6 वर्ष अघि अस्ट्रेलियामा पहिलो पटक मैले एउटा युनिट लिएँ। एक्लै थिएँ, जिन्दगीको नयाँ अध्यायहरू सुरु हुँदै थियो। त्यो बेलामा कोसँग बस्ने भन्ने चिन्ता थियो, को कस्तो होला, कसरी खोज्ने। धेरैलाई भेटेँ, तर एक दिन उसँग भेटेँ। ऊ चुलबुली थिए, रमाइलो गर्न सिपालु, हाँसो भरिएको जीवन जिउने साथी भनेपछि हुरुक्कै हुन्थे। हामी एकअर्काको लागि घर भयौँ। उसले आफ्नो सानो छोराको खुबै कुरा गर्थिन्। परिवार जिम्मेवारीको लागि बाध्य भएर छोरो नेपालमा सासू ससुरासँग छोडेर आउँदा उसको मन निकै रोएको थियो अरे। यो कथा सुनाउँदा पहिलो पटक उसको आँखामा आँसु देखेँ। समय बित्दै गयो। एक दिन उसको श्रीमानको भिजा लाग्यो। उनको खुसीको सीमा नै थिएन, तर त्यो खुसी धेरैसम्म टिक्न सकेन। श्रीमानले सोमबारदेखि शुक्रबारसम्म काम गर्नुहुन्थ्यो, तर शुक्रबार अर्कै रूप देखिन्थ्यो। रक्सी, शङ्का, यातना। ऊ मभन्दा धेरै राम्री छे, ऊ मभन्दा धेरै यङ छे, नर्सिङ पढ्दैछे। उसले मलाई स्योर छोड्छे भन्दै आरोपहरू लाउने, मानसिक यातना दिने। उसले धेरै सहिन्, धेरै रोइन्। त्यो मैले देखेको उसको दोस्रो आँसु थियो। एक दिन त्यो श्रीमान छोरा भेट्न नेपाल गयो। उसले छोरा र परिवारको लागि मन खोलेर उपहार पठाइन्। तर केही हप्तै नबित्दै एक दिन ऊ मेरो कोठामा आएर रुन थालिन्। उसले मलाई धोका दियो। श्रीमान अर्कै महिलासँग सम्बन्ध खुलेर स्वीकार गरेछन्। अर्को महिलासँग बेडमा सँगै बसेको फोटोहरू समेत आफैले उसलाई पठाएको रहेछ। मानौ म तिमीलाई बदल्दैछु भन्ने प्रमाण दिन, त्यो मैले देखेको उसको तेस्रो आँसु थियो। अन्त्यमा उसले श्रीमानलाई छोड्ने निर्णय गरिन्, तर त्यो निर्णय सजिलो थिएन। जसलाई प्रेम गरियो, जसको लागि संसार त्यागियो, उसैले आत्मसम्मानको टुक्रा टुक्रा पारिदिँदा कस्तो लाग्छ? त्यो मेरो साथीले भोग्नु पर्यो। जति नै बलियो देख्न खोजे पनि मैले देख्थेँ ऊ भित्रबाट रित्तिँदै गइरहेकी थियो। डिभोर्स भएको 4 महिना नबित्दै उसको पूर्व श्रीमानले अर्को महिलासँग बिहे गरे। मैले के गल्ती गरेकी थिएँ र सलिना? सबैको जिन्दगी यस्तै हुन्छ कि मेरो मात्रै हो? उसले सोधी। मसँग उसको कुनै पनि प्रश्नको उत्तर थिएन, केवल मौन सहानुभूति मात्र थियो। मेरो साथी, मेरो घर, मेरो दिदी एक दिन मलाई भनिन्, अब म सिडनी बस्न सक्दिनँ, म अर्कै सहर जान्छु। मन भारी भयो, तर पनि उसको खुसी नै सबभन्दा ठुलो थियो, त्यसैले मैले रोक्न पनि सकिनँ। एक दिन उनले मलाई मेसेज गरिन्, केटाको उसको पूर्व श्रीमानको घरले उसलाई छोरासँग भेट्न बोल्न दिएनन् रे। यति म्यानिपुलेट गरिसकेछन् कि छोरो आफैले पनि आमा खराब हो भन्न सोच्न थालिसकेछ अरे। उसले धेरै रुँदै भनिन्, अब मैले कानुनी रूपमा त छोरालाई जित्छु होला, तर छोराको मन कसरी जित्ने? एकपटक फेरि मसँग उसको प्रश्नको उत्तर थिएनन्। त्यसपछि समय बित्दै गयो। म आफ्नै संसारमा भुल्दै गएछु। मेरो घर अर्कैलाई बनाउन पुगेछु। पढाइ, काम, साथी, सोसियल मिडियामा यति भुलेछु कि मैले आफ्नो पुरानो घरलाई बिर्सेछु। एक दिन अचानक वर्षौँपछि उनी बाटोमा भेट भयो। अब म ठिक छु नि सलिना, मैले नयाँ बोयफ्रेन्ड बनाएँ, एकदम राम्रो हुनुहुन्छ, उसको परिवारले पनि मलाई स्वीकार्छन् रे भनिन्। उसले नयाँ लाइफ स्टार्ट गर्न सोचेकी रहेछन्। म खुसी भएँ। आज मार्च 2025 खबर आयो, उनले आत्महत्या गरिन् रे। हाँस्न नछाड्ने, रमाइलो नगरी नबस्ने, सधैँभरि साथीभाइहरूलाई नै सँगै राख्न चाहने त्यो चुलबुले केटी अब यो संसारमा रहेनन् रे। जसले म एक्सेप्ट गर्छु परिवारले मान्छ भनेको थियो, उसले झुठो आश दिएको रहेछ अरे। उसको एउटा लेटर भेटियो जहाँ उसले लेखेकी थिइन्, "Am I good enough to love? No, I am not. I am not a good mom. Does someone love me? No, nobody cares about me. Will my son understand me?" जवाफमा थियो, "He only loves his dad." म सोच्दैछु, गल्ती कसको? श्रीमानको जसले कहिल्यै प्रेम दिन सकेन, सासू ससुराको जसले आफ्नै छोरा भेट्न नदिने हदसम्म पुगे, कि त्यो केटाको जसले प्रेमको आशा देखाएर बिचमै छोडिदियो? अहिले सोच्दा लाग्छ, सायद दोषी म पनि थिएँ कि। जब उसले म सिडनी छोड्छु भनिन्, मैले एउटा शब्द पनि रोकिनँ। जब म आफ्नै जीवनमा व्यस्त भएँ, मैले तिमी ठिक छौ भनेर एक फोन गर्न आवश्यक पनि ठानिनँ। सायद मैले एकपटक सोधेको भए, म छु है भनेको भए ऊ अझै बाँचिरहेकी हुन्थे।